हजुरले यो पोस्ट गर्दै गर्दा यो पोस्ट एउटा पनि मेरो एडिट नगरिकन हालिदिनु होला। म डराउने कुनैसँग डराएर केही गर्नेवाला छैन। किन भन्दाखेरि हामीले हरेक कुरामा यो ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सबै जिताएर गइयो, तर एमालेकोले पनि केही गरेन। नेपाली काङ्ग्रेसको हालसालै जितेर गएको केन्द्रीय नेता धनराज गुरुङ, प्रदेश सांसद भोजराज अर्याल, यिनीहरू को हो? हामीले जितेर बनाएको। खै यिनीहरू अहिलेसम्म यो ठाउँमा आएको के विकास गर्यो? यिनीहरूलाई मेरो च्यालेन्ज छ कि अबको 84मा यो ठाउँमा आउँदा अलिकति खुट्टा नकमाइकन कसरी आउने विचार गरेर आउनुहोस्।
नमस्कार, आज म स्याङ्जा जिल्लाको पर्यटकीय स्थल सोरेक मैदान, जहाँ कि स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 5 स्थित सोरेक मैदानमा उपस्थित भएको छु। विगत 10-15 वर्ष अगाडिदेखि नै यो ठाउँमा आउने जाने गरेको थिएँ। 10-15 वर्ष अगाडि जुन अवस्थामा बाटो थियो अहिले पनि त्यस्तै अवस्थामा बाटो रहेको छ र अहिले यहाँका स्थानीय बासिन्दा हामी माझ हुनुहुन्छ भने यहाँको बारेमा उहाँले केही कुरा गर्न खोजिरहनु भएको छ। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार, मेरो नाम भीमबहादुर थापा। म यही वडामा जन्मेर अहिले सानैदेखि हुर्केर अब यो कस्तो के छ भन्ने कुरो हामीलाई सानैदेखि नै थाहा भएको कुरा र अहिले अब पहिलाको कुरा भन्दा पनि अहिले भर्खरै हालसालको कुरा गर्दाखेरि हाम्रो यो सोरेक गाविसमा स्याङ्जा जिल्लाकै पहिलो महोत्सव पनि गरियो हामीले र नेपालकै पहिलो वर्ल्ड कप पनि गरियो। गर्दा गर्दै पनि अहिलेसम्म हाम्रो यो सोरेक भिरकोट 5 सोरेक मैदानमा किन बाटो भएन भनेर सबै खाले प्रश्नहरू आउँछन्। त्यो त यस्तो भयो, राजनीति पहुँच भएन हाम्रो ठाउँमा। हामी किन भन्दाखेरि अहिलेको राजनीतिले भनेको आफ्नो भोटर कहाँ छ बढी यो भोटर भनेर त्यो मात्र हेर्दो रहेछन्। त्यसले गर्दाखेरि नभएको हो। यहाँ विकासको लागि
जस्तो कि केही वर्ष अगाडि मैले यहाँबाट प्याराग्लाइडिङको वर्ल्ड
भयो, एसियन गेम नि भयो,
कप पनि देखेको थिएँ। त्यो बेलामा पनि म आएको थिएँ। त्यो बेला आउँदाको बाटो र अहिले आउँदाको बाटोमा पनि मैले खासै भिन्नता चाहिँ केही देखिनँ। विगत कति 5-7 वर्ष भयो होइन त्यो वर्ल्ड कप भएको।
हजुर भयो भयो।
यो यत्रो पर्यटक सम्भावना बोकेको ठाउँमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार कसैको पनि ध्यान नगएको देखिन्छ। जुन कि अहिले यो बाटोको अवस्थाको बारेमा बाटोमा जाँदै गर्दा पनि तपाईँहरूलाई केही क्लिपहरू त्यहाँको पनि लिउँला र अरू यहाँको आन्तरिक विषय बारेमा उहाँले अझै स्पष्ट पारिदिनुहुन्छ।
यस्तो छ यो ठाउँ त। अब मैले के भन्छु भने सबभन्दा पहिला राजनीतिको कुरा गरौँ। हजुरले यो पोस्ट गर्दै गर्दा यो पोस्ट एउटा पनि मेरो एडिट नगरिकन हालिदिनु होला। म डराउने कुनैसँग डराएर केही गर्नेवाला छैन। किन भन्दाखेरि हामीले हरेक कुरामा यो ठाउँमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सबै जिताएर गइयो, तर एमालेकोले पनि केही गरेन। नेपाली काङ्ग्रेसको हालसालै जितेर गएको केन्द्रीय नेता धनराज गुरुङ, प्रदेश सांसद भोजराज अर्याल, यिनीहरू को हो? हामीले जितेर बनाएको। खै यिनीहरू अहिलेसम्म यो ठाउँमा आएको के विकास गर्यो? यिनीहरूलाई मेरो च्यालेन्ज छ कि अबको 84मा यो ठाउँमा आउँदा अलिकति खुट्टा नकमाइकन कसरी आउने विचार गरेर आउनुहोस्। तपाईँलाई म एक्लै हुन्छ कि म अरू जनतालाई हुन्छ, म कालो झन्डा देखाइदिन चाहन्छु। किन भन्दाखेरि हिजो तपाईँहरू आएर मैसँग आएर राति राति आएर भेटेर यो ठाउँमा जानुभयो, ल यो ठाउँलाई यो गर्छु ऊ गर्छु भन्नुभयो। जितिसकेपछि तपाईँहरू खै धनराज गुरुङ कहाँ छ, भोजराज अर्याल कहाँ छ, खै बजेट कहाँ हाल्यो?
जे होस्, तपाईँलाई चुनावको बेलामा चाहिँ यहाँ चाहिँ धेरै आश्वासन दिएको रहेछ होइन?
धेरै आश्वासन दिए। त्यही भएर मलाई यति रिस उठ्छ कि यो ठाउँमा धनराज गुरुङ र भोजराज अर्याल भनेको को हो, यिनीहरू जन्तु हो भन्न चाहन्छु म। त्यही भएर यिनीहरूलाई मेरो च्यालेन्ज छ, आओस् यिनीहरू कुन तरिकाले आउँछ आओस्, यो भिरकोट 5 मैदानमा म उनीहरूसँग यिनीहरूलाई एक्लै म कालो झन्डा देखाउनलाई म तयारी छु।
जे होस्, तपाईँहरू यहाँ विकास नभएको देख्दाखेरि तपाईँ यहाँका स्थानीयहरू एकदम आक्रोशित हुन्।
आक्रोशित छ यहाँको जनता नभइकन यो सबै यो हाम्रो भिरकोट वारीको छौँ नि।
हजुर,
अहिलेको भर्खरै हालसालैको बजेटले गर्दा पनि उहाँहरूलाई हाम्रो भिरकोटले खासै, भिरकोट नभइकन स्याङ्जा जिल्लाले खासै पनि उहाँहरूलाई चाहेको छैन। 84 कहिले आउला भनेर पर्खाइमा हुनुहुन्छ।
जस्तो कि यहाँ प्याराग्लाइडिङ कस्तो कस्तो समयमा हुन्छ?
होइन, अब तपाईँलाई थाहा भयो, आउनुभयो, यत्तिको बर्खामा यत्तिको पार्किङ हामी त्यसै बोलेर भएन। ल हजुरले भाइ यसो सर र त्यो पार्किङहरू पनि देखाइदिनु, त्यत्रो पार्किङहरूमा कतिको मान्छे आएको छ यो बर्खामा है, बाटो, यस्तो बाटोमा पनि कतिको मान्छे आएको छ देख्नुभएको छ नि। यो त्यसै हामीले बोल्ने होइन कि हजुरको विदेशी मान्छे कतिको आउँछ भन्ने कुरो हजुरले अब भदौ असोजबाट हेर्नुहोस्, लगभग 10-12 कन्ट्रीको मान्छे हुन्छ।
यहाँ जस्तो कि कुन कुन राष्ट्रको मान्छे चाहिँ यहाँ बढी पर्यटकको रूपमा भित्रिनु भएको छ?
बढी हामीले भित्री भन्दा नै अब हामीले सबै कन्ट्रीको त हामीले त्यस्तो कहाँबाट आउनुभयो भन्ने हामीले सोचिँदैन। जस 10-15 कन्ट्रीको अनिवार्य यो ठाउँमा उपस्थिति भइरहन्छ हाम्रो भदौ।
सोरेक एकदम पर्यटकको सम्भावना अत्याधिक बोकेको ठाउँ। सिद्धार्थ राजमार्गदेखि करिब 9 किलोमिटर भिरकोटबाट आउनु पर्छ भने वालिङबाट आउन 13 किलोमिटर। कमसेकम यहाँ बाटो राम्रो भइदियो भने भारतीय पर्यटकहरू मुक्तिनाथ क्षेत्र जाने लहर चलिरहेको छ। बाटोमा भारतीय पर्यटकका गाडी म्याक्सिमम देखिन्छ। कमसेकम यो ठाउँमा बाटो सरर हुन्थ्यो भने यो ठाउँमा आएर पनि स्याङ्जा जिल्लामा भुल्ने वातावरण हुन्थ्यो। कृपया तपाईँहरू यसको बारेमा पनि केही सोचेर आफ्नै स्याङ्जा जिल्ला हो भनेर यसको लागि केही गरिदिनुहुन्छ भन्ने आशा बोकेका छौँ।
हेर्नुहोस्, अब यो भिरकोटबाट हजुरलाई मुक्तिनाथ जानको लागि एकदम सर्टकट यात्रा।
सर्टकट जस्तो कि यहाँबाट मुस्ताङ
हजुर मुस्ताङ जानलाई यहाँबाट जानलाई हजुरको जम्मा यहाँबाट कुस्मा पुग्नलाई 53 किलोमिटर छ, 53 किलोमिटर
53 किलोमिटर, 53, जहाँ कि वालिङबाट पोखरै 62 किलोमिटर छ भने यहाँबाट कुस्मा जानु भनेको 53 किलोमिटर। यति सर्टकट बाटो छ।
सर्टकट छ। यो ठाउँ जाँदै गर्दाखेरि सबै हजुरको फेरि पर्यटकीय ठाउँ मात्रै छ क्या हजुरको। अब यहाँबाट हामी जाँदाखेरि यो सोरेक मैदान एउटा प्याराग्लाइडिङ र पर्यटकीय स्थान भयो। त्यस्तै गरी हाम्रो ओखती पानी एउटा होमस्टे छ, त्यो पनि पर्यटकीय ठाउँ भयो। त्यसै गरी हाम्रो गढरे गुफा छ। अहिले हाम्रो विश्वमै हामीले अहिलेसम्म हामी जति गए पनि हामीले इन्डिङ पत्ता लगाउन सकेको छैन। यस्ताहरू हाम्रो ठाउँमा थुप्रै छन्।
यो जस्तो कि गढहरे गुफाको कुरो गर्नुभयो, यो हाम्रो कहाँनिर पर्छ यो गढहरे गुफा भन्ने?
गढरे गुफा हाम्रो भिरकोट 9 मा पर्दछ। यहाँबाट त्यही 3 किलोमिटर जति टाढा छ।
अनि तपाईँहरू त्यहाँ भित्र जति गयौँ पत्ता लगाउन सकेनौँ भन्नुभएको थियो, कति जति भित्र जानुभयो त्यहाँबाट?
होइन, हामी त्यहाँभित्र त अब 3-4 घन्टा हिँड्यौँ, तर पनि हामीले त्यो इन्डिङ पत्ता लगाउन सकिएन।
हजुर,
त्यहाँ अब हामीलाई त्यो जाँदै गर्दा विभिन्न अब कहिले हामीले टर्च बाल्दै जाँदा ब्याट्री भ्याइने सम्भावना हुन्छ, ल धेरै नजाउँ है भनिसकेपछि ब्याट्री भ्याइने सम्भावना भइसकेपछि हामी बिचबाट फर्क्यौँ। त्यहाँ अब त्यस्तै ठाउँहरू छ, त्यसलाई विकास गरिसके पनि हाम्रो स्याङ्जालाई अलिकति केही त हुन्छ नि,
यस केही जे होस् आन्तरिक बाह्य पर्यटकहरू अडिने ठाउँ चाहिँ
बाह्य पर्यटकीय ठाउँ चाहिँ हुन्छ। जस्तो अब वालिङबाट आइसकेको मान्छे मैदानमा आइसकेपछि मैदान मात्रै भुल्न नचाहेको ओखती पानी जान्छ, ओखती पानीबाट एउटै रोड हो सर फेरि हाम्रो त्यो गढरे गुफा।
अनि यहाँबाट कुस्माको कुरो गर्नुभयो, पर्यटक स्थलहरूको कुरो गर्नुभयो, गढहरे गुफासम्म पुग्यो।
हजुर,
त्यहाँभन्दा अगाडि यहाँबाट के के पर्यटक स्थलहरू छन्?
त्यहाँबाट हाम्रो त मैले जानेको यहीँ हाम्रो एरियाको अब उतापट्टि त अब के के छ थाहा भएन, पर्वतपट्टिको त अब कुसुमाको त अब हामीले यहाँबाट भनेर भएन। अब त्यहाँ विभिन्न पुलहरू अब बल्छी जमहरू सबैले थाहा भएको कुरा भयो। तर हामीले यति नजिकमा हाम्रो यो दूरीमा 3 किलोमिटरभित्र पर्ने ठाउँमा गढरे गुफा छ, उहीँ हाम्रो कालिका भैरव छ, हाम्रो यहीँ भिरकोट 9को यहीँ नजिकै छ, जस 1 किलोमिटर पऱ्यो यहाँ, त्यही 2 किलोमिटरमा ओखती पानी छ, 3 किलोमा त्यस्तै हाम्रो गढरे गुफा छ। त्यहाँ पनि पर्यटनहरू त्यत्तिकै आउँछन्। हाम्रो यहाँको मान्छेहरू कति गोराहरू, विदेशीहरू, नेपालीहरू कहाँ छ गढरे गुफा भन्दै खोज्दै जान्छ। तर हाम्रो नेताहरूले अहिलेसम्म किन यो पर्यटकीय ठाउँहरूलाई किन खोजिँदैन?
यो तपाईँले यो बाटोको कुरो गर्नुभयो, यो बाटो कति सालमा खनिएको होला?
यो बाटो त हजुरको लगभग 20-22 वर्षै भयो। यो यस्तै हो, कहिले पनि अब नेताहरू आउँछ, ल म भएँ भने अब यो बाटो पिच है, यो बाटो हुन्छ, कर्मागत बजेट पऱ्यो, यो अब 2 वर्ष भने अब यो रातो बुकमा हालिदियो भने एउटाले रातो बुकबाट एउटा मन्त्री भइथियो त्यसले निकालिदियो भन्यो, अब अहिले अर्को भयो, त्यस्तै छ। अब यो नेताहरूले केही पनि उ गर्दै गरेन, खालि एक अर्कामा दोष लायो।
जे चुनावको बेलामा तपाईँहरूलाई एउटा यो बाटो पिच गरिदिन्छु भनेर चाहिँ उहाँहरूले भोट माग्ने खेलो मात्रै भयो।
भोटमा
अहिलेसम्मको यसको प्रगति केही भएन।
केही छैन। किन भन्दाखेरि अब राजनीतिक उसमा अब हामीले योभन्दा पहिला हामीले बुझ्दाखेरि अब नेताहरूले के भन्यो भने एमालेको हुँदाखेरि काङ्ग्रेसले एमाले गर्दैन भन्ने हामीलाई त्यो झुटो आश्वासन, पछि काङ्ग्रेसको हुँदाखेरि एमाले दिएन भन्ने एउटा झुटो आश्वासन मात्रै, यो जनतालाई झुटो आश्वासन दिएको।
जे होस् अब 84मा तपाईँ 84मा अब यो बाटोको आश देखाएर तपाईँहरू यहाँ
अब 84मा यहाँको जनताले अब यही हो, हामी यही पार्टी हो भनेर अब हामीले जनताले पत्याउँदैन,
जनताले चाहिँ बाटोको आश देखाउँदा पत्याउँदैन, धेरै आजित भइसक्यो।
धेरै आजित भइयो। तिनीहरूले अब 84मा धेरै कुरा भोग्नु पर्ने हुन्छ।
जे होस् अहिले अब हामी अन्तिम अन्तिम चरणमा पनि छौँ र यहाँ भएका अरू केही विषयमा छन् भने पनि कृपया अगाडि।
जस्तो अब त्यही हो, यहाँ हाम्रो यो बालचत्रदशी मेला ऊ यहीँ छ। हाम्रो यहाँ हरेक मङ्सिरको बालचत्रदशी शतबिउ छर्ने यहीँ छ। हाम्रो शिवालय मन्दिर छ यहाँ, हाम्रो ठुलो मन्दिर लाग्छ।
के यहाँ के भगवती भन्ने अच्छा शिवालय भन्ने
अब त्यसै गरी हाम्रो हरेक वर्ष एसियन गेम भन्ने उ थियो, गेमहरू भन्ने थियो, ती सबै हाम्रो सबै कट भए। केही पनि यो प्याराग्लाइडिङ क्षेत्र त हो, प्याराग्लाइडिङले चिनिएको ठाउँ त हो, तर प्रकृतिले दिएको ठाउँ हो।
हो,
किन यो यति हाइवेबाट त्यति टाढा नभएको ठाउँ किन यतिको विकास भएन भन्ने
हाइवेबाट 9 किलोमिटरको हिसाबमा पनि 20-22 वर्ष हुँदा पनि अहिलेसम्म यत्रो पर्यटक स्थलमा चाहिँ बाटो पिच भएको छैन है।
पनि किन विकास भएन यो ठाउँ, के केही पनि छैन।
ल हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद।